फूल दिएर व्यङ्ग्य गर्दैछन्, हस्ताक्षर जम्मा गर्दैछन्, पुतला पनि जलाउँदैछन्, जुलुस पनि निकाल्दैछन्, तर उनीहरू पार्टीको ढाँचाभित्रै बसेर संयमताका साथ एउटा विद्रोह गरिरहेको देखिँदैछन्। अझै उनीहरूले कतिको धैर्य गर्लान्, यो धैर्य उनीहरूको कति समयसम्म जाला, अब एमाले नेतृत्वको प्रतिक्रियाबाट पनि यसले एउटा आकार लिँदै जाला। तर एमाले कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण शक्ति हो। आन्दोलन आन्दोलन रह्यो कि उद्योग भयो, त्यो त अब समयले निर्णय गर्दै जाला वा त्यसको विश्लेषण अथवा निष्कर्ष निस्किँदै जाला। कम्युनिस्ट आन्दोलन कम्युनिस्ट आन्दोलन रह्यो वा कम्युनिस्ट आन्दोलन त्यहाँका केही नेताहरूको उद्योग बन्यो, यो बहुत क्रिटिकल क्वेसन छ। यसको त समयले फैसला गर्दै जाला। तर यसको पतन हुने, योभन्दा पनि पतन हुने वा फेरि पुनर्जन्म भएर एउटा सबल राजनीतिको रूपमा अगाडि बढ्ने, सबल राजनीतिक शक्तिको रूपमा अगाडि बढ्ने। तर एउटा चाहिँ प्रश्न के छ भने जनताले पहिले नै आफ्नो फैसला त सुनाइसके अस्तिको निर्वाचनबाट, र राष्ट्रिय स्वतन्त्र पार्टीले अवसर दिएका छन्, एमालेलाई सजाय दिएका छन्, नेपाली काङ्ग्रेसलाई पनि सजाय दिएका छन्, नेपाली कम्युनिस्ट पार्टीलाई पनि सजाय दिएका छन्। तर अब अहिले एमालेको हकमा भन्दा अब एमालेको के त त्यसो भए यो सजायबाट सिक्ने कि फुल दिन आएका युवाहरूलाई फेरि कारवाहीको धम्की दिने र कारवाही नै गर्ने? विश्लेषकहरूको भनाइ आउँदैछ, हामीले पनि देखिरहेका छौँ कि विगतका गल्तीहरूप्रति खुला छलफल र आत्मालोचना गरिएन भने, जनतासँग माफी मागिएन भने पार्टीको विश्वास पुनर्स्थापित हुन सक्दैन। त्यसो गर्ने साहस छ? एमाले आफ्नो फैसला आफै गर्नुपर्छ। यदि गरेन भने के हुन्छ? यदि गरेन भने एमालेकै नेता सुरेन्द्र पाण्डेले भने जस्तै सामूहिक मलामी जाने दिन पनि आउन सक्छ, अर्थात् पार्टी समाप्त हुन सक्छ। एमालेकै नेताले त्रास महसुस गरिरहेका।